नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। हाम्रो यता चाहिँ आजभोलि जहिल्यै पानी पर्छ क्या अरे। खै आजभोलि कति अस्तितिर नै मस्तै परेको थियो, आज पनि कति 2-3 हप्ता पानी देखाएको छ क्या अरे, जहिल्यै पानी पर्छ। तै पनि अब के गर्नु, पढ्न त जानै पर्यो, त्यही भएर मन नभए पनि पढाइतिर हामी जाँदैछ भनौँ न, जानै परेपछि जानै पर्यो। अनि कति भोलि पर्सि निपर्सि यो हप्ताभरि पानी देख्छ जस्तो लाग्छ क्या अरे। यस्तो छ पानी पर्दाखेरि हाम्रो अवस्था चाहिँ। अनि तपाईँहरूलाई चाहिँ के भन्छ अरे, मैले सुनेको एउटा कुरा चाहिँ सुनाउन चाहन्छु क्या अरे। मैले चाहिँ कस्तो युट्युबतिरै सुने होला सायद, भिडियो त हेर्दाखेरि सुनेको थिएँ क्या अरे। जे होस् हामीले चाहिँ के भन्छ अरे, नो भन्न चाहिँ सिक्नुपर्छ अरे क्या। अब हामी प्रायः कति ठाउँमा अब के भन्छ अरे गर्ने मन हुँदैन नि त। अब कसैले केही भन्दाखेरि नगरौँ भन्ने हुन्छ क्या अरे, तैपनि अब अर्काले चाहिँ के सोध्छ भनेर चाहिँ अब हस् भन्ने बानी छ नि त। जसले गर्दा चाहिँ जे होस् हामीले चाहिँ अब आफ्नो के भन्छ अरे इनर्जीहरू, आफ्नो टाइमहरू चाहिँ यतातिर चाहिँ अब युज गर्ने भएर चाहिँ आफ्नो लागि चाहिँ टाइम निकाल्न अलिकति टाइम कम हुने हुन्छ अरे। त्यही भएर चाहिँ यदि कुनै कुरामा यदि मन छैन भने चाहिँ त्यो कुरामा चाहिँ अब अर्काको मन राख्नको लागि भएर यस भन्नुभन्दा पनि अब नो भन्नुपर्छ अरे क्या। अब जति चाहिँ हामीले नो भन्न सिक्छ त्यति नै हामी चाहिँ जस अब आफ्नो लागि चाहिँ टाइम निकाल्न सक्छ अरे। अनि त्यो टाइम चाहिँ आफ्नो व्यक्तिगत विकासको लागि चाहिँ युज गर्न सकिन्छ भनौँ न। अब जति चाहिँ हामीले चाहिँ अब जतिखेर पनि के भन्छ अरे अर्काको लागि चाहिँ अभाइलेबल भयो भने त आफ्नो लागि चाहिँ नै हाम्रो टाइम हुँदैन नि त। त्यही भएर यदि कुनै कुरा आफूलाई चाहिँ ठिक लाग्दैन, यदि राम्रो लाग्दैन भने चाहिँ त्यसमा चाहिँ नो भन्नुपर्छ अरे, किनकि सबैलाई खुसी पार्न सक्दैन नि त। अब सबैलाई खुसी पार्ने हिसाबले चाहिँ यस भन्नु चाहिँ अब हाम्रो के भन्छ अरे पर्सनल ग्रोथको लागि चाहिँ के भन्छ अरे बाधा हुनसक्छ अरे क्या। त्यही भएर अब यदि कुनै कुरा आफूलाई राम्रो लाग्दैन, यदि आफूसँग टाइम छैन भने चाहिँ अर्काको मनै राख्नको लागि मात्रै चाहिँ यस भन्नु हुँदैन अरे। त्यही भएर नो भन्न पनि सिक्नुपर्छ अरे। जसले गर्दा चाहिँ हाम्रो चाहिँ भ्यालु बढ्छ अरे के अरे। मैले यस्तो कता सुनेको थिएँ क्या अरे, त्यही भएर यसो सुनाइदिएको। अनि त्यसपछि फेरि अब पढाइको बारेमा कुरा गर्नुपर्दा पढ्दाखेरि चाहिँ अब कति अस्ति हिजो त थिएन क्या अरे, अस्ति चाहिँ हामीले चाहिँ एक्सेलको बारेमा पढाएको थियो क्या अरे। एक्सेलमा चाहिँ हाम्रो चाहिँ के पढाएको थियो भन्दाखेरिमा चाहिँ के भन्छ अरे त्यो स्याम्पल स्ट्यान्डर्ड डिफिसिएसन कि के थियो क्या अरे। जस्तो कि हामीसँग चाहिँ केही स्याम्पल डाटाहरू छ भने चाहिँ तिनीहरूको फैलावट चाहिँ कति छ त, त्यो निकाल्नको लागि चाहिँ अब त्यो चाहिँ कसरी निकाल्छ एक्सेलमा भन्दाखेरि चाहिँ STDEV.S त्यस्तै केही थियो क्या अरे। त्यसपछि कुन डाटा चाहिँ हो त्यो डाटाहरू छान्ने। अनि त्यसपछि फेरि हामीले अर्कोमा चाहिँ के भन्छ अरे पपुलेसन स्ट्यान्डर्ड डिफिसिएसन त्यस्तो जस्तो पढाएको थियो क्या अरे। यसमा चाहिँ अब हामीसँग चाहिँ अब धेरै डाटाहरू सबै डाटा भयो भने चाहिँ त्यो डाटाहरूको फैलावट चाहिँ कसरी निकाल्छ त्यस्तै जस्तो लाग्थ्यो। त्यो निकाल्न चाहिँ त्यही हो STDEV.P यहाँ। अनि त्यसपछि अब कुन कुन डाटा हो त्यो सेलेक्ट गरेर चाहिँ गर्ने। अनि त्यसपछि चाहिँ हामीले चाहिँ फेरि के पढायो भन्दाखेरि चाहिँ मोस्ट फ्रिक्वेन्सी नम्बर कि केही त्यस्तो छ क्या, जस्तो कि अब कुनै नम्बर चाहिँ अब कतिचोटि चाहिँ दोहोरिएको छ त अब त्यो डाटामा चाहिँ त्यो निकाल्नको लागि चाहिँ गरेको थियो क्या अरे। त्यसमा चाहिँ के भन्छ अरे मोड अनि SN ए के पो थियो बिर्सेको फेरि। त्यसबाट चाहिँ अब कुनै त्यो डाटामा चाहिँ धेरै पटक दोहोरिएको एउटा मात्र चाहिँ नम्बर निकाल्छ क्या अरे। अनि अर्कोमा चाहिँ फेरि मोड मल्टी थियो क्या अरे। अनि त्यसमा चाहिँ अब कुनै पनि डाटामा चाहिँ धेरैपल्ट दोहोरिएको त्यो धेरै डाटाहरू देखाउँछ क्या अरे। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ करेल भन्ने चाहिँ पढाएको थियो क्या अरे। अब त्यो चाहिँ अब दुई डाटाहरूको बिच चाहिँ अब कस्तो सम्बन्ध, कतिको सम्बन्ध छ त्यस्तै केही थियो क्या अरे। त्यो चाहिँ अब कि त माइनसमा कि त प्लस एकभन्दा माथि माथि जाँदैन जस्तो लाग्यो क्या अरे, त्यस्तो केही पढाएको थियो भनौँ न। अनि त्यसपछि फेरि हाम्रो चाहिँ बेसिक सेमिनार भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ हाम्रो चाहिँ आजभोलि चाहिँ रिपोर्टको लागि चाहिँ रेडी गर्दैछ क्या अरे, रिपोर्ट लेख्ने तरिकाहरू। अनि त्यसमा चाहिँ रिपोर्टहरू चाहिँ कसरी कसरी लेख्ने अनि त्यसकै बारेमा सिकाएको थियो क्या अरे। कति अब 3 हप्ता जति क्लास, 4 हप्ता जति होस्, लगभग लगभग 1 महिना जति क्लास हुन्छ क्या अरे। त्यसपछि हाम्रो यो सेमेस्टर भ्याउँछ। त्यतिखेर अब के के कतिवटा रिपोर्ट लेख्नु पर्ने पनि थाहा छैन। अनि फेरि इक्जाम पनि आउँदैछ, रिपोर्टहरू पनि कति कति के के लेख्नुपर्ने होला, झ्याउ लाग्छ। अनि फेरि त्यही पनि अब के गर्नु, अब पोइन्ट पाउनको लागि भयो भने अब रिपोर्टिङ लेख्नै पऱ्यो, इक्जाम दिनै पऱ्यो, अब गाह्रो छ। अनि त्यसपछि त्यसमा चाहिँ त्यति नै भएको थियो। जस अब त्यसको लागि चाहिँ एउटा टपिक छानेको थियो क्या अरे। अब टपिक चाहिँ आफ्नो खुसी हो क्या अरे, आफू जुनको बारेमा लेख्न चाहे पनि त्यही हिसाबले चाहिँ टपिक लेखेर चाहिँ अब टपिक छानेर चाहिँ रिपोर्ट लेख्नुपर्छ क्या अरे, आफूलाई मनपर्ने टपिकमा। त्यसको लागि चाहिँ त्यही हो। त्यसपछि फेरि एउटा इङ्ग्लिस क्लास थियो क्या अरे। त्यो इङ्ग्लिसमा चाहिँ हाम्रो चाहिँ कति अब शुक्रबार के भन्छ अरे लिसनिङ टेस्ट छ क्या अरे। त्यतिखेर चाहिँ अलिकति फेरि त्यसको लागि चाहिँ तयारी गरेको थिएँ क्या अरे। हाम्रो यसमा चाहिँ अब के भन्छ अरे एडभाइस कसरी दिन्छ त्यसको बारेमा चाहिँ उहरू गरेको थियो क्या अरे। अब कुनै प्रब्लम भयो भने चाहिँ अर्कालाई चाहिँ एडभाइस कसरी दिन्छ भनेर चाहिँ गरेको थियो। इङ्ग्लिस त त्यही हो, बुझ्न त बुझ्छ क्या अरे, बोल्न त फेरि सक्दैन। फेरि बोल्न खोज्यो फेरि इङ्ग्लिस त शब्द घाँटीमा ठ्याक्कै अडिहाल्छ। अनि फेरि अनि त्यसपछि फेरि के थियो भन्दाखेरिमा चाहिँ त्यसपछि हाम्रो चाहिँ एकाउन्टिङको क्लास थियो क्या अरे। त्यो क्लास त होइन क्या अरे, क्लास त आज हो खास। अब हिजो चाहिँ हाम्रो चाहिँ के भन्ने अब अर्को हप्तातिर के भन्छ अरे इक्जाम हुँदैछ। त्यो इक्जामको लागि चाहिँ हल्का त्यो तयारी गरेर जस्तो गरेर गरेको थियो क्या अरे। अनि त्यही क्लास लियो। अब यो अस्ति नै हो, अस्तिको चाहिँ पढाइ हाम्रो त्यति नै। आज क्लासहरू चाहिँ सबै भ्यायो क्या अरे। अब रुमतिर लागेको अवस्था। आज कति दुईवटा क्लास थियो क्या अरे, त्यही दुईवटा क्लास भ्याएर अब लागेको। आजको दिन सबै भ्यायो। अब रुम जानु छ क्या अरे। अनि होमवर्कसम्म गर्नु छ, गाह्रो छ, होमवर्क त धेरै हुन्छ क्या अरे। कति 3-4वटा कति बाँकी छ जस्तो लाग्छ क्या अरे। त्यो सबै होमवर्कहरू गर्नुपर्छ। अनि होमवर्कहरू सबै गरी भ्याएर सक्यो फेरि आजको दिन। कति आज चाहिँ दुईवटा क्लास थियो क्या अरे। सुरुमा चाहिँ के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ खै के के हो पढे जस्तो लाग्थ्यो क्या अरे। अनि त्यसपछि चाहिँ फेरि के भन्छ अरे एकाउन्टिङको क्लास थियो। त्यो नि अब कति 2-3 चोटि कति हुन्छ होला। त्यसपछि फेरि सबै भ्याउँछ भनौँ। त्यसपछि कति अब त 2-3, 3-4 हप्तापछि क्लास पनि सबै भ्याउँछ क्या अरे। त्यसपछि गर्मीको महिना छुट्टी, गर्मीको छुट्टी हुन्छ क्या अरे 2 महिना जति। त्यति नै हो। हाम्रो आजै हल्का जाडो जस्तो भएको छ फेरि, घामसाम लागेको छैन क्या अरे, पानी परेर। अहिले चाहिँ पानी त परेको छैन क्या अरे, हल्का बादल लागिरहेछ। कति आज चाहिँ कति अब गइन्छ क्या अरे, अब खानासाना बनाएर खाइन्छ। अब आज काम छैन क्या अरे। अनि त्यसपछि फेरि कति होमवर्क गर्नु छ क्या अरे, आज गएर जस्तो होमवर्क गर्नुपर्छ। अनि कति अब आइतबार जेएलपिटीको इक्जाम पनि छ क्या अरे। त्यसको लागि नि अलिअलि पढ्नुपर्ने जस्तो लाग्थ्यो क्या अरे, पढ्न मनै लाग्दैन। अब मोबाइल हेरेपछि फेरि हेरे हुन्छ नि फेरि, त्यही पनि अब अलिअलि हेरे जस्तो त गर्नु पऱ्यो। अब फेरि इक्जाम दिँदा फेरि आलु नै हुन्छ जस्तो लाग्छ क्या अरे, पास हुन्छ जस्तो लाग्छ छैन। त्यही पनि अब इक्जाम त दिन जानु पऱ्यो। आजको मेरो रुटिन चाहिँ यति नै हो। त्यसपछि कति होमवर्कसम्म गरेर खाना खाएपछि त्यो भरे त्यति नै छ। भोलि फेरि आउनै पर्छ क्या अरे। आजको लागि लगभग लगभग यति नै भनौँ। आजको मेरो दिन यति नै हो। कति बिहान कति 7 बजीतिर उठेको थिएँ क्या अरे। अब कलेज गइयो, पढाइसढाइ भ्यायो, अब फर्केर आइयो। अब गरिन्छ। अनि भरे 12-1 बजे, 12 बजीतिर चाहिँ सुतिन्छ क्या अरे। आजको दिन पनि यति गरेर सक्यो। Okay, by.